हाल्नु के?
तपाईँको बुढीको दिमागमा किरा परेको रहेछ कि किरा परेको रहेछ।
गर्ने यसलाई त जति पनि
फेरिमा सुड्डो भरे घरमा त आउलास् त, मैले जान्दा।
तेरा के
सल्लाह हुनको लागि यो घोडै जोतेर सल्लाह
के सल्लाह गरेर आएको होइन, खोइ घोडा
कस्तो घुँडा
गर्नुपर्ने।
जोतामा
तिम्रो चाहिँ के पारा हो?
के हो के भयो?
के हो बुढा, के हो तालमाल यस्तो?
अब हामी तिमीसित क्रेन पनि छैन, ब्रेन पनि छैन।
मलाई काम चाहियो, जागिर चाहियो मलाई।
अब आफ्ना हातमा भइदिए भए पो सडक गरिदिउँ, ल यहाँ गर भनेर भनिदिनुहुन्थ्यो।
बुवा,
भन न,
अब खोइ त अब हजुरले मलाई अब जागिर खोजिदिन्छु भन्नुभएको थियो, अहिलेसम्म केही छैन। अब मेरो स्थिति हजुरलाई थाहा छँदैछ, मेरो घरको स्थिति।
मैले नखोजे होइन छोरी, मैले खोजिरहेको छु, मैले भनिरहेको छु हो।
हजुर
अब आफ्ना हातमा भइदिए भए पो सडक गरिदिउँ, ल यहाँ गर भनेर भनिदिनुहुन्थ्यो हो। आफ्ना हातमा होइन, मैले पनि अरूलाई भन्नुपर्ने। अब जहाँ गएर भने पनि मन्दी छ यस्तो, अहिले कामै चलेको छैन भन्छन् हो। अब कुनै एनजिओहरू अहिले चलेको छैन हेर। अब अलिअलि हामीले गऱ्यौँ भने त्यही तिमीलाई भने एनजिओतिर हो।
हजुर
सरकारी जागिर त कुरै छोडिदिउँ होइन, त्यो त कल्पना नै नगरौँ।
हजुर
अब एनजिओतिर यताउति गर्दाखेरि कुरा गरिरहेको थिएँ मैले नगरे होइन, मैले तिम्रो व्यवहार मलाई थाहा छ, तिमीले मलाई सबै कुरो भनिरहेको छ होइन।
हजुर।
अब बुवाले मेरो कुरा चाहिँ चासै दिएन कि चाहिँ नभन्ठान
होइन बुवा, अब दसैँ पनि आउनु लागिसक्यो, नजिक नजिक भइसक्यो। मलाई त एनी how पैसा कमाऊ, मलाई काम चाहियो, जागिर चाहियो मलाई। त्यही भएर अब मेरो स्थिति यो एकदम उयो छ के बुवा, हजुरलाई थाहा छ नि। त्यही भएर सकेसम्म चाँडो मिलाइदिनु पर्यो हजुरले।
होइन। मेन कुरो के हुँदो रहेछ भने नि, जागिर खानलाई जागिरलाई पनि कि त क्रेन चाहिन्छ भन्छन् कि ब्रेन चाहिन्छ भन्छन् हो।
हो
त्यो भनाइको मतलब के छ भने कि त क्रेन भनेको माथिबाट आफ्नो मान्छे हुनु पर्यो हो तान्ने, अब कि ब्रेन भनेपछि आफ्नो पढाइ हुनु पर्यो। अब हामी तिमीसित क्रेन पनि छैन, ब्रेन पनि छैन हो। अब यसको लागि थर्ड पर्सनमा कुरा आउँछ पैसोको, पैसो पनि छैन। अब अहिले जहाँ जे गरे पनि म यति यति काम त गरिदिन्छु बासुजी, मलाई कति हुन्छ भन्छ। अब मैले के भन्नु, अब मसित पनि पैसा भएको होइन, ल त यसो गरौँला भन्नु। अब तिमीलाई यसो भने भनेर सुनाउँ भने पनि त्यही पैसा कमाउनुलाई चाहिँ जागिर खोज्नु पर्यो हो।
हो हो
त्यो अवस्था पनि छैन। अब आफूले गएर भन्यो, भित्रैबाट चित्त दुखाएर हो, मन दुखाएर मान्छेको पीडा बुझ्ने मान्छे नै छैनन् अहिले।
हजुर। छैन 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 छैन।
ल भन त,
अहिलेको जमानामा गुण गर्ने मान्छे पनि हुँदैन, तर हदभर आफूले विश्वास गरे पनि गुण पनि गर्न हुँदैन।
हुँदैन होइन होइन।
अहिलेको जमाना खराब छ। हो, हजुरले भनेको कुरा हो।
यसो छ कि अब अहिले कस्तो छ भनेदेखि कसैले मैले चाहिँ केही गर्नुपर्छ, दया गर्नुपर्छ, मैले केही धर्म कमाउँछु भन्ने त्यो छँदै छैन।
छैन छैन।
कसरी हुन्छ पैसा म कमाउँ, पैसा कमाउँ, अहिले चाहिँ पदमा भएको बेलामा हो, जसरी हुन्छ पैसा चाहिन्छ, पैसै कमाउनुपर्छ भन्ने सोच भयो कि मान्छे पैसामा बिके, नैतिकता बेचे हेर हो।
हो।
त्यसो भएको हुनाले
अब हाम्रो नेपालमा पनि अब त्यो उयोहरू छैन कि, त्यही भएर धेरै मान्छेहरू विदेश लागेको हो रहेछ। अब नेपाल चाहिँ एकदम हाम्रो गरिब ठाउँ छ, त्यही भएर अल्लाहले
अब के गर्नु भयो, त्यस्तै हो।
के हो बुढा, के हो तालमाल यस्तो?
के भयो, के भयो, के भनेको तैँले?
म्याडम पनि आउनुभयो।
को यो
को
बुढा चाहिँ के के नै इमर्जेन्सी कामले अफिसको काम अफिसको काम भन्दै हिँड्ने, अनि अहिले आएर यो जङ्गलमा यो कोही पनि नभएको ठाउँमा यही हो तिम्रो अफिस?
के? ए बाबा, म अफिसको काममै हिँडेको हो।
हँ? ए यही हो अफिस?
बिचरा यी छोरीलाई यिनलाई मलाई एक वर्ष भयो लौनो बुवा मेरो घर यस्तो छ।
त्यस्तो नसोच्नु, नसोच्नु न म्याम, त्यस्तो नसोच्नु। हामी त यहाँ कामको बारेमा
एकचोटि दिन्छु होला हौ।
तँ चुप लाग, पहिले कुरा बुझ, पहिले कुरा बुझ।
के भन्न खोजेको म्याम म्याम भन्दै
साउना
होइन भने होइन, बुवासँग म कामको कुरामा यहाँ सल्लाह भइरहेको हो क्या, सल्लाह गरिरहेको होइन।
मेरै बुढासँग आएर यहाँ जङ्गलमा बसिरहेछ। ए सल्लाह हुनको लागि यो घोडै जोतेर
खोइ घोडा
कस्तो घुँडा चोरेको छ भने
सल्लाह गर्नु पर्ने? हँ?
जोडेको छैन।
यति यति यहाँ बसेको घुँडा चोरेको छ।
यस्तो मेरो बाउ समाजका मान्छेलाई के सोच्नु भएको तपाईँले?
हँ
त्यस्तो नसोच्नु न है।
ए मैले मात्रै के सोचेँ, मैले भन्दा अरू कसैले यहाँ देखेको भए के सोच्थ्यो? तिमी एउटा ठुलो मान्छे, तिमी काम गर्ने मान्छे, अफिस जाने झोला बोक्ने, अफिस भन्दै हिँड्न त यी यस्तो यो कहाँ हो तिम्रो घर?
त्यो केही पनि सोच्नु, त्यस्तो होइन, त्यस्तो होइन,
तेरो दिमाग त किरै परेको छ, किरै परेको छ तेरो
हँ? अझ मलाई म्याम अरे
होइन होइन।
दिमाग त, आमै।
मस्केर पो
हँ गोबरै भरिएको छ तेरो दिमाग।
मेरो लागि तपाईँहरू झगडा नगर्नु होला,
के नगर्नु,
हँ
झगडा नगर्नु होला।
लाज लाग्दैन?
बिचरा यी नानीले पोहोरदेखि जागिर, पोहोरदेखि जागिर लाउनु बुवा तपाईँले भए
मैले केही पनि बिगारेको छैन।
पोहोरदेखि जागिर, अहिले चाहिँ बल्ल यो जङ्गलमा आएर जागिरको सल्लाह गर्न समय मिलेछ होइन?
सकेर मैले कति गर्ने? हँ यो के जङ्गल छ या यही बाटोको अगाडि बसेर जङ्गल हुन्छ यो?
होइन, बाटोमा
होइन खोइ यहाँ मान्छे, खोइ यता घर कहाँ बस्नु भएको छ तपाईँ थाहा छ?
हँ को के छैन ऊ यत्र मान्छे छैन नि यहाँ? हँ के हो जङ्गल?
कत्रो यत्रो मान्छे खोइ कहाँ छ नि यहाँ त दुईजना मात्रै बसेको छ।
ए बाटोमा होइन,
तिम्रो चाहिँ के पारा हो? के पारा?
बढी नगर फेरि बढी बढ्ने
त्यस्तो होइन, त्यस्तो नसोच्नु न।
अझै मलाई हात हालिरहेको छ, देऊ कसलाई हात हाल्यो, कसलाई हात हाल्यो?
कस्तो तपाईँ पनि कस्तो होइन भने होइन, के मलाई त
कसलाई साला फेरि बढ्ने
हँ? उल्टै मेरो बुढासँग बसेर मलाई हात हाल्ने त
मैले के बुढासँग मैले के गरेँ?
त हँ पहिले मान्छे चिन।
हाल्नु के बेकारमा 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 पो
काहीँ नभएर एकान्तमा आउने, मेरै पैसासँग बस्ने, काहीँ नभए कि नखुमाउली आफ्नै पोइ त्यस्तो भएपछि, आफ्नै पोइ त्यस्तो भएपछि अर्कालाई त के
कहाँ नखर मैले देख्यो है? कहाँ नखर मैले देख्यो?
बढी धकामका
भन्नु?
कहाँ नखर मैले देख्यो?
नगर।
आफ्नै पोइ त चारतिर यसरी लट्ठा दिएर ए केटीसँग 16 वर्ष पाएँ भनेर मसारेर बसेको
काली त्यसै
राम्रो
छ।
कसले बाउ छोरी नाता हुँदैन।
राम्रो मुखले सम्झाउँदा राम्रो मुखले भन्दा नपत्याउने। अहिले फेरि
जुन चाहिँ चोर त्यसैको ठुलो स्वर
ओइ
मैले
दिउँ
पक पक
के चोर्यो है?
होइन,
मैले के चोर्यो?
र पक भने यहाँ मेरा कुरा सुन,
यो दुईटा मिलेर मलाई चलाएको हो।
आँखाले प्रमाण छ,
मेरा कुरा सुन।
आमा के छैन पर्नु,
प्रमाण छ, प्रमाण छ।
ओइ यहाँ सुन,
तेरो बोलीले बताइसक्यो, तेरो बोलीले बताइसक्यो।
तेरो आँखा लेखा छ यहाँ के गरे के नगरे?
तँ मात्रै पार पार नबोल, मेरो कुरा सुन पहिला।
प्रमाण निकाल, प्रमाण के प्यार प्यार नभयो, प्रमाण निकाल।
रगतको नाता मात्रै नाता हुँदैन, दुधको नाता मात्रै नाता हुँदैन, एउटा भावनाको नाता हुन्छ, मानवताको नाता हुन्छ।
ए यही होला मानवताको
तँलाई छैन
हेर्नु बुवा, तपाईँको बुढीको
नाता, यही होला भावनाको नाता।
के भन्यो यसलाई त जति भन्यो
दिमागमा किरा परेर रहेछ कि किरा परेर रहेछ?
किरा भरे गोबर भरिएको,
ए एउटा कुरा
गोबर भरेर किरै परेको,
गोबर भरिएको
किनभने मैले त
किरै परेको।
दिमाग।
एउटा छोरी मान्छे हो भनेर माया गरेको मात्रै, यत्रो यस्तो यस्ता नालायक, यस्ता नालायक मेरो पोइलाई त के गर्नु?
के तँ बढी मुख नचला, सबै तैँले सोचे जस्तो छैन म, बुझिस्?
यस्ता आफ्नै पोइ बिग्रेपछि, आफ्नै घरको मान्छे बिग्रेपछि अरूलाई दोष्नु त किन दोष्नु?
भयो भयो बुवा, भयो भयो बुवा, निउ नखोज्नु, तपाईँ निउ नखोज्नु।
यस्तो गरेर पो बसेको चाहिँ भरे घरमा त आउलास्।
चाहिने खाली पक गर्छस् के?
फेरि सुड्डो भरे घरमा त आउलास् त, मैले जान्दा।
तेरा किरा परे दिमाग, गोबर भरिया दिमाग तेरो।
भयो सर, भयो भयो बुवा, भयो बुवा, भयो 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 भयो।
यो छोरी ल हुन्छ सुन, होइन छोरी सुन्ने हो, यसको कुरा नसुन हो, यसको कुरा सुन्नु पर्दैन हो, मान्छे चाहिँ खतम छ यो।
हजुर होइन, जुनै पनि होइन आफ्नो लोग्ने अरूसँग कुरा गर्दाखेरि जुनै पनि एउटा महिलाले त्यो मनमा सोध्छन्, तर कतिपय कुरा आँखाले देखेको कुरा पनि सत्य हुँदैन।
तर यसो बोल्नुभन्दा पहिला नि को हो के हो भने बुझ्नुपर्छ के, जसलाई पनि आएर त्यसरी आक्रमण गर्नु भएन नि, जहाँ पाए पनि त्यही कुरा त्यति हो।
सोच्नु पर्यो, विचार गर्नु पर्यो। हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, हो त्यो चाहिँ हो।
ल ल जाउँ ल, म भ्याएसम्म म बुझेर होइन तिमीलाई गर्छु है।
हुन्छ हुन्छ, झगडा नगर्नु होला, घरमा गएर सम्झाउनु।
होइन त्यो त ल होइन, अब उसको बुद्धि त्यस्तै भयो होइन, त्यो छ, अब जे हुन्छ ल
मेरो लागि यत्रो अब लफडा भयो घरमा।
होइन। यसमा तिमीले केही चित्त दुखाउनु पर्ने, हामीले गल्ती गरेको छैनौँ, हामी बाउ छोरी हो, बाउ छोरी नै रहन्छौँ भन्नेले जे भन्छ भन्छ, त्यसमा तिमीले पनि केही गर्नु पर्दैन।
हो हो हजुर,
ल हिँड्यो जाउँ ल।
हस् हस्, तपाईँ जानु म।